दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट छोड्नुहोला। साथै हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री बालेन्द्र शाहलाई अश्लील गाली गरेर सामग्री प्रसारण गरेको आरोपमा युट्युबर पक्राउबाट। दर्शकवृन्द, प्रधानमन्त्री बालेन्द्र शाह बालेन लगायतका नेताहरूले गाली गलोच र अपमानजनक सामग्री प्रसारण गरेको आरोपमा प्रहरी युट्युबरलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी पाथर टोलीले युट्युबर रोशन पोखरेललाई पक्राउ गरेको छ। दर्शकवृन्द, फाल्गुनन्द गाउँपालिका 7 घर भएका युट्युबर पोखरेललाई पक्राउ गरेर अदालतबाट 10 दिनको म्याद लिएर अनुसन्धान थालिएको पाथरका डिएसपी अनिस कर्णले बताएका छन्। प्रहरीको साइबर ब्युरो अनुसन्धान आधारमा उनी पक्राउ परेका छन्। हेड नामक युट्युब च्यानलमा प्रसारित सामग्रीको आधारमा उनी पक्राउ परेका हुन्। शुक्रबार पक्राउ गरेर आरोपी विरुद्ध प्रहरीले साइबर अपराध मुद्दामा अनुसन्धान गरिरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। जबरजस्ती करणी र भ्रूण हत्या अभियोग अब महेश बस्नेत विरुद्ध पक्राउको बाटो खुल्लाबाट। दर्शकवृन्द, नेकपा एमाले सचिव महेश बस्नेतले पक्राउ गर्ने कानुनी बाटो खुलेको छ। उच्च अदालत पाटनले जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ, प्रहरी परिसर काठमाडौँ सहित विरुद्ध परेको रिट निवेदनको सुनवाई गरेपछि पक्राउको बाटो खुलेको छ। अदालतका न्यायाधीश सोमकान्त मैनाली केशव प्रसाद अधिकारीको संयुक्त इजलासले कारबाही प्रक्रिया अघि बढिरहेको र निवेदकको माग बमोजिम उत्प्रेषणयुक्त परमादेशको आदेश जारी गरिरहनु नपर्ने भन्दै काठमाडौँ जिल्ला अदालतले पक्राउ अनुमतिको बाटो खुल्ला गरिदिएको छ। दर्शकवृन्द, 2080 चैत 7 गते पीडित महिलाले बस्नेत विरुद्ध जबरजस्ती करणी, भ्रूण हत्या र डाका चोरीको आरोप गरेको आरोप अभियोगमा जाहेरी दिएकी थिइन्। हुलाक मार्फत दिएको उक्त जाहेरी चैत 13 गते दर्ता भएको थियो। उनले मतियारको रूपमा नवीन बस्नेत, हाल बागमती प्रदेशका मन्त्री किरण थापा, युवा सङ्घका नेता सञ्जीव झा, पोखरा स्थित चरक अस्पताल सञ्चालक कपिल पोखरेल विरुद्ध जाहेरी दिएकी छिन्। तत्कालीन एमाले सरकारको दबावमा पीडित महिलाले दिएको जाहेरीलाई जिल्ला प्रहरी कार्यालयका प्रमुख भूपेन्द्र खत्री र जिल्ला न्यायाधिवक्ता चन्द्रप्रसाद सञ्जेलले तामेलीमा राखेका थिए। तत्कालीन काठमाडौँ उपत्यका प्रहरी प्रमुख दीपक थापाले समेत जाहेरी तामेलीमा राख्न तीव्र दबाव र भूमिका रहेको थियो। आरोपितलाई पक्राउ गरी बयान लिनुको सट्टा तत्कालीन सरकारको दबावमा प्रहरीले जाहेरी नै तामेलीमा राखेको विरुद्ध पीडित महिलाले उच्च अदालत पाटनमा रिट निवेदन दिएकी थिइन्। उनको रिटमा उच्च अदालत पाटन न्यायाधीशहरू ऋषिराज भण्डारी र खडानन्द तिवारीले तामेलीमा राख्नुलाई अन्तिम निर्णय भएको वा मुद्दा नचलाउने निर्णय नभएको हुनाले थप प्रमाणसहित पूरक जाहेरीको आधारमा मुद्दा चलाउने बाटो खुला रहेको फैसला गरेको छ। यो सँगै दर्शकवृन्द, महेश बस्नेतलाई पक्राउको बाटो खुल्ला भएको छ भने कहिले पर्लान्त पक्राउ यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। भारत भ्रमण अघि बालेनलाई साम्पाङको सुझाव, सीमा जोगाऊ, अनुमति अनिवार्य बनाऊ। पहिलो भारत भ्रमणको तयारीमा रहेका प्रधानमन्त्री बालेन शाह बालेनले श्रम शक्ति पार्टीका अध्यक्ष एवं संसदीय दलका नेता हर्कराज राई हर्क साम्पाङले सीमा अतिक्रमण बन्द गराउन र व्यापारिक प्रयोजनका लागि नेपाली भूमि प्रयोग गर्दा नेपालसँग अनिवार्य अनुमति लिनुपर्ने व्यवस्था मिलाउन आग्रह गरेका छन्। दर्शकवृन्द, भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले निम्तो दिएपछि प्रधानमन्त्री शाह भारत भ्रमणको तयारीमा छन्। यद्यपि मिति तोक्न बाँकी रहेको छ। यसै सन्दर्भमा प्रतिनिधि सभा सदस्य साम्पाङले आइतबार बिहान सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री शाहलाई भारतबाट भइरहेको सीमा अतिक्रमण विषयमा जोरदार आवाज उठाउन अनुरोध गरेका छन्। दर्शकवृन्द, सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू, तपाईँको भारत भ्रमण निकट भविष्यमा हुने भन्ने समाचार बाहिरिएको छ। भ्रमण उपलब्धिमूलक रहोस्, उनले लेखेका छन्। महाकालीका सीमा अतिक्रमण बन्द गरियोस्, लिम्पियाधुरा लिपुलेख नाका खोल्दा नेपाल संस्कृति अनिवार्य लिने प्रबन्ध मिलायोस्, यति भए पुग्छ अहिलेलाई, हर्क साम्पाङको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाभित्र विवाद सिर्जना भएको छ। पार्टीको संस्थागत निर्णय बिना उपसभामुख पदमा उम्मेदवारी दिएको भन्दै विवाद सिर्जना भएको छ। महामन्त्री धवला समेत राणाले पार्टीको संस्थागत निर्णय बिना नै उपसभामुख पदको उम्मेदवारी दिएकोमा आफ्नो गम्भीर ध्यान आकर्षण भएको उल्लेख गरेका छन्। म प्रश्न पार्न चाहन्छु, हामी गणतन्त्र विरोधी आन्दोलनमा छौँ। गणतन्त्र संविधान निशर्त पालना संरक्षण कार्यान्वयनको प्रधान दायित्व भएको कुनै पनि जिम्मेवारी हामी सहभागी हुनु हुँदैन। पार्टीको प्रजातान्त्रिक पद्धतिलाई चुनौती दिँदै गरिएको कुनै पनि निर्णय मेरो हिजो पनि सहमति थिएन, आज पनि छैन र भोलिका दिनमा पनि हुने छैन, उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्।
प्रतिनिधि सभामा राप्रपा 5 जना सांसद छन्। सांसद सरस्वती लामालाई राप्रपाले उपसभामुख पद उम्मेद्वार बनाएको थियो। आफ्ना सांसद बाहेक अर्को मत उनलाई नआएपछि उम्मेदवारी बनाएको विषयलाई लिएर पार्टीभित्र विवाद सिर्जना भएको छ। साथै राप्रपा फागुन 21 को प्रतिनिधि सभा चुनावपछि समीक्षा पनि गरिसकेको छैन। प्रत्यक्ष 163 ठाउँमा उम्मेदवार दिएको राप्रपाले एक सिटमा मात्रै जितेको थियो। समानुपातिक तर्फ भने 4 सिट जितेको थियो। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। चिकित्सा शिक्षा ऐनको मर्म र मान्यता विपरीत जेनजी आन्दोलनका घाइते एकता शाहलाई निःशुल्क एमबिबिएस अध्ययनको निर्णयको चिकित्सा शिक्षा सुधारको अभियन्ता डाक्टर गोविन्द केसीले विरोध गरिरहेका छन्। चिकित्सा शिक्षा आयोगको बैठकबाट उक्त निर्णय पारित भएपछि डाक्टर केसीले विज्ञप्ति निकाल्दै ठूलो सङ्घर्षबाट निर्मित चिकित्सा शिक्षा ऐन विपरीत कार्य नगर्न सुझाएका छन्। वर्तमान शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेल समेत लामो समय डाक्टर केसी उक्त अभियानमा साथ दिँदै सडक सङ्घर्षमा गरेका व्यक्ति हुन्। चुनावका सस्मितमाथि नेपो बेबीको आरोप लागेपछि उनका राजनीतिक सल्लाहकार सरोज गौतमले बचाउमा डाक्टर केसीको आन्दोलन उल्लेख गरेका थिए। डाक्टर केसीले गरेको सडक सङ्घर्ष क्रममा खिचेका तस्बिरहरू भाइरल भएका छन्। चिकित्सा शिक्षा ऐन र त्यसको स्थापित गरेको मेरिट प्रणालीका पक्षमा सडकमा सङ्घर्ष गर्ने मन्त्री पोखरेल चैत 28 गते निकालेको विज्ञप्तिबाट पुरानै पारा देखिएको छ। पोखरेलले विज्ञप्ति स्पष्ट नपारी प्रचलित कानुन उल्लेख गरेका छन्। त्यसपछि थप उनले भनेका छन्, राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 अन्तर्गत व्यवस्था गरिएको निःशुल्क छात्रवृत्ति कोटा बाहेक अतिरिक्त कोटाका रूपमा विशेष छात्रवृत्ति कोटामा मनोनयन गरी सरकारबाट बजेट व्यवस्था गरी विशेष कार्यक्रमका रूपमा एमबिबिएस अध्ययन गर्ने व्यवस्था चिकित्सा शिक्षा आयोगले गर्ने गरी नेपाल सरकारबाट निर्णय भएकोले यसबाट प्रचलित कानुन बमोजिम अरू कसैले पाउने अवसरलाई सङ्कुच एवं बाधा समेत नपरेको बेहोरा स्पष्ट गरिन्छ। अभियन्ता डाक्टर केसीले भने उक्त निर्णयको विधिसम्म नरहेको भन्दै यसअघि नै सच्याउन माग गरेका थिए। उनले भने योग्यता क्रम सूची अनुसार मात्र एमबिबिएस लगायत सबै विधामा भनी हुने कानुन प्रावधान रहेको कारण र यस वर्षका लागि विद्यार्थीहरू भर्ना भएर पाठन पाठन कार्यक्रम सुरु भइसकेको परिप्रेक्ष्यलाई दृष्टिगत गरी विधेयक शासन लागि लड्ने नव युवा युवती र स्थापित गर्ने जिम्मेवार भएका प्रधानमन्त्री बालेनलाई चिकित्सा शिक्षा सम्बन्धी विधेयकको शासन नतोड्न रसी नलगाइकन आग्रह गर्दछु। नव युवतीको आकांक्षा पूर्तिका लागि वैकल्पिक बाटो खोज्नुपर्ने सुझाएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द करण केसीलाई खेलमा प्रतिबन्ध, म्याच फी पनि नपाउनेबाट। दर्शक विवादित सामाजिक सञ्जाल स्ट्याटसका कारण नेपाली राष्ट्रिय क्रिकेट टोलीका प्रमुख खेलाडी करण केसी कारबाहीमा परेका छन्। नेपाल क्रिकेट सङ्घ क्यानले अनुशासन उल्लङ्घन गरेको ठहर गर्दै केसीलाई खेलका लागि प्रतिबन्ध लगाउने निर्णय गरेको साथै सोही खेलको म्याच फिस समेत काट्ने निर्णय गरेको क्यानले जनाएको छ। क्यानका अनुसार खेलाडीहरूले सार्वजनिक रूपमा व्यक्त गर्ने धारणा र गतिविधि संस्थाको आचार संहिताभित्र रहनुपर्ने भएकोले सो स्टाटसले गम्भीर रूपमा लिँदै कारबाही गरिएको हो। उक्त घटनापछि केसीको स्ट्याटस सामाजिक सञ्जालमा व्यापक चर्चा र विवादको विषय बनेको थियो। यस विषयमा क्यानले स्पष्ट सन्देश दिन र अनुशासन कायम राख्न आवश्यक ठानी कारबाही गरेको जनाइएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। अमेरिका इरान बीचको युद्धविराम बीच वार्ता असफल भइरहेको बेला चीनले इरानलाई हतियार पठाउने तयारी गरिरहेको जानकारी अमेरिकी गुप्तचर निकायले दिएको छ। सिएनएनको एक्सक्लुसिभ रिपोर्ट अनुसार चीनले इरानलाई सैन्य सामग्री आपूर्ति गर्न सक्ने सम्भावनाबारे अमेरिकी प्रशासन सतर्क रहेका छन्। भित्रभित्रै चीनले इरानलाई सशस्त्रीकरणमा सघाएको सूचना अमेरिकी गुप्तचरले दिएका छन्। यसैसाथ अमेरिका इरान बीचको युद्ध रोक्न युद्धविराम सम्झौता गराउन बेजिङले भूमिका खेलेको दावी गरिरहेको अवस्थामा यस्तो कदम खतरनाक देखिएको अमेरिकी अधिकारीको भनाइरहेको छ। दर्शकवृन्द अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प पनि आगामी महिनाको सुरुमा चिनिया नेता सी जिनपिङसँग वार्ताका लागि चीन भ्रमण गर्ने तयारीमा छन्। यी गुप्तचर सूचनाले इरानको युद्धविरामलाई आफ्ना केही हतियार प्रणाली पुनः सुदृढ गर्न विशेष गरी प्रमुख विदेशी साझेदारहरूको सहयोगमा अवसरका रूपमा प्रयोग गरिरहेको हुन सक्ने सङ्केत पनि दिएको सिएनएन रिपोर्टमा रहेको छ। दुई स्रोतले सिएनएनलाई बताएअनुसार बेजिङले हतियार आपूर्तिको वास्तविक स्रोत लुकाउन तेस्रो मुलुक मार्फत ढुवानी गर्ने प्रयास गरिरहेको सङ्केत पनि भेटिएको बताइएको छ। दर्शकवृन्द आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। अमेरिकाका उपराष्ट्रपति जेडी भान्स र उनको टोली इरानसँग सम्झौता सहमति जुट्न नसकेपछि पाकिस्तान राजधानी इस्लामाबादबाट प्रस्थान गरेका छन्। बीबीसी अनुसार उनीहरू आफ्नो एयर फोर्स 2 विमान मार्फत प्रस्थान गरेका हुन् र अमेरिका फर्किरहेका छन्। दर्शकवृन्द पाकिस्तानी गृह मन्त्रालय एक अधिकारीले उद्धृत गर्दै बीबीसीले अमेरिकी प्रतिनिधिमण्डल त्यहाँबाट प्रस्थान गरेको उल्लेख गरेको छ।